खुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अब समयहरू हुन्छ नि त। नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीले दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरू पनि हो?
हजुर
अध्यक्ष, अरू पनि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिले मात्र गरे हो,
सबैको हो, हामी चाहिँ निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छन्, कराइरहेको।
अरू पनि कराइरहनु भएको छ। भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरूपठो मान्ने मान्छे मात्रै हो, त्यो चिज हो।
यो प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो,
हजुर हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन, श्रम संस्कृतिलाई चाहिँ हेप्न सक्दैन, हेर्न सक्दैन।
हेप्न सक्दैन, हेप्ने कोसिस चाहिँ भयो कि के हो?
हजुर मान्दैनौँ हामी, मान्दैनौँ, मान्दैनौँ, मान्दैनौँ। खै गाडी कताको?
भनेपछि आज नीति तथा कार्यक्रम पारित भयो भने के गर्नुहुन्छ तपाईँहरू?
मान्दैनौँ हामी, मान्दैनौँ, हामी मान्दैनौँ नि त। हजुर बहुमत भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन। त्यो विधि बिनाको चाहिँ चलेर हुन्छ तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ, ढोका छैन, ढोका बिनाको शौचालय जस्तो।
ल
बोल्दैन।
ल,
मान्छे के के भयो आज, किन संसद अवरोध?
आज सबभन्दा ठुलो कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो। यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने, संसदमा पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राष्ट्रपतिले संसद बहिष्कार गरेको थियो जवाब नदिई। त्यो परिस्थिति फेरि नउठोस्। आज राष्ट्रसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राजसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ, प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
त्यो चलन छैन, त्यो छैन। अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने, र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो, अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ।
हामी बहिष्कार गर्दैनौँ।
तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनुपर्छ।
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न नखोज्नु भएको।
प्रधानमन्त्री आउनु भएन भने
बोल्न खोज्ने जनताको जवाब दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र? उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ ऱ्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
ऱ्याप हान्न आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि र म यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड।
त्यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
नीति तथा कार्यक्रममा यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्रीलाई, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
मानिसले किन विरोध गर्नुभयो आज?
होइन, अब सम्माननीय प्रधानमन्त्रीज्यूले सरकारको नीति तथा कार्यक्रम टेबुल गरिसकेपछि सम्माननीय राष्ट्रपतिज्यूले त्यो वाचन गर्दा गर्दै उठेर हिँड्नुभयो। आज अब नीति कार्यक्रममाथि छलफल गर्ने कार्यसूची थियो र त्यो कार्यसूची अन्तर्गत उहाँले त्यो टेबुल गर्न पर्दथ्यो। हो, केही नियममा हाम्रो यहाँको प्रतिनिधि सभा सञ्चालन नियमावलीमा केही विशिष्ट अवस्थामा उहाँ अनुपस्थित हुन सक्ने कुरा पनि उल्लेख गरिएको छ, तर त्यो कुरा कार्यसूची बन्नुभन्दा पहिल्यै जानकारी हुनुपर्छ, त्यो पनि जानकारी भएन। र एकैचोटि जब त्यो प्रस्तुत गर्ने बेला भयो त्यसपछि प्रधानमन्त्रीको तर्फबाट अर्को मन्त्रीलाई अगाडि सार्ने कुरा अगाडि आयो। त्यो कारणले हामीले के बुझ्यौँ भने प्रधानमन्त्रीले निरन्तर रूपमा जनप्रतिनिधिमूलक संस्था, यो सर्वोच्च नागरिक संस्था जो छ त्यो संस्थालाई उहाँले इग्नोर गरिराख्नु भएको छ भन्ने कुरा हामीले फिल गऱ्यौँ र सम्पूर्ण सबै विपक्षी दलको तर्फबाट हामीले प्रधानमन्त्रीलाई र सिँगै प्रधानमन्त्रीको पार्टीका माननीयज्यूहरूको भावनालाई समेत हामीले सम्बोधन गरेर भनेका के हौँ भने प्रधानमन्त्री यहाँ उपस्थित हुनुपर्दछ, उहाँले जनप्रतिनिधिमूलक संस्था यो प्रतिनिधि सभाको सम्मान गर्न पर्दछ र उहाँ आफै उपस्थित भएर टेबल गर्नुपर्छ। उहाँ टाढा हुनुहुन्न, उहाँ नजिकै हुनुहुन्छ, त्यो कुरा सबैले थाहा पाएको कुरा हो। 2 मिनट टाढा बसेर उहाँले अर्को प्रतिनिधि खटाउने कुरा यो उपयुक्त हुँदैन भनेर हामीले विरोध गरेका हौँ।
राजीनामै माग्नुभयो नि त तपाईँहरूले त।
हामीले राजीनामा मागेका छैनौँ। अब कोही साथीहरूले त्यहाँ भन्नुभयो होला, हामीले अहिले उहाँको उपस्थितिको माग मात्रै गरेका हौँ।
प्रधानमन्त्री उपस्थित हुनु भएन भने चाहिँ नीति तथा कार्यक्रममाथिको थप छलफल अथवा आज पारित गर्ने कार्यसूची थियो प्रभावित हुन्छ।
अहिले स्थगित भएको छ। दलका प्रतिनिधिहरू सभामुखजीसँग छलफलमा सहभागी बन्नुभएको छ, त्यहाँबाट जे निष्कर्ष आउँछ त्यही अनुसार हामी अगाडि बढ्छौँ।
निष्कर्ष भनेको चाहिँ तपाईँहरू प्रधानमन्त्री उपस्थित नभएसम्म अगाडि बढाउन चाहनुहुन्न।
प्रधानमन्त्री कम्तीमा टेबुल गर्ने कुरादेखि लिएर जफाफ दिने कुरासम्म प्रधानमन्त्रीको कहीँ न कहीँ त उपस्थिति चाहियो नि। उहाँले विषय प्रस्तुत गर्दा पनि राष्ट्रपतिज्यूले बाहिर निस्किने, इग्नोर गर्ने, अनि अहिले टेबुल गर्न पनि नआउने, जफाफ दिन पनि नआउने भनेपछि प्रधानमन्त्री बोलेको सुन्न कहाँ पाउने हो जनताले? यो सभाले कहिले पाउने हो? त्यसले गर्दा उहाँले इग्नोर गरिराख्नु भएको छ नेपाली जनताको जनमतलाई। हामीले त्यही भन्न खोजेका हौँ। धन्यवाद। Thank you.
तोडिनुपर्छ। एउटा कुरा कस्तो हुन्छ भने 240 वर्ष यो देशमा शासन गर्ने राज संस्थालाई हटायौँ भनेर गर्व गर्ने दलहरूले अहिले हामी त्यही पुरानै परम्परा हुनुपर्छ भनेर भनियो भने त्यस्तो परम्परा धान्न सकिँदैन। एउटा कुरा के हुन्छ भने प्रष्टसँग प्रतिनिधि सभा सञ्चालन कार्य विधिमा नियमावलीमा तोकिएको छ कि प्रधानमन्त्री या प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा उहाँले तोकिएको व्यक्ति प्रतिनिधि मन्त्री प्रतिनिधि उपस्थित हुने र उहाँले भाग लिने भनेर लेखिएको छ भनेदेखि त्यसमा आपत्ति जनाएर अनि अर्को परम्परा खोज्नु चाहिँ त्यो बेतुको कुरा हो।
प्रतिनिधि होइन, यसलाई पनि प्रतिपक्षले खण्डन गरेको छ कि त्यो कस्तो अवस्थामा भन्दै गर्दा प्रधानमन्त्री स्वास्थ्य बिरामी भएको खण्डमा या त फेरि प्रधानमन्त्री विदेश गएको खण्डमा र उहाँले त्यो चाहिँ उपस्थिति नजनाएको खण्डमा बल्ल प्रतिनिधिले सम्बोधन गर्ने हो। तर यहीँ मन्त्री यहीँनिर चाहिँ नि मन्त्रीमण्डलको बैठक राख्ने, यहाँ नआउने भने त यो अलि भएन।
सुन्नु न, सुन्नु न, यसो सुन्नु न, त्यो कपोकल्पित कुरा गर्नु भएन। कहाँ लेखेको छ त्यो चाहिँ? तपाईँले अहिले भनेको कुरा चाहिँ विदेश गएमा बिरामी भएमा भनेर चाहिँ कहाँ लेखेको छ? पहिलो कुरा चाहिँ त्यो मान्यता मात्रै हो कि मान्यता हो, मान्यता हो, मान्यता यसो होइन न।
भनेको 500 मिटर पनि टाढा नबस्ने तर नआउने,
प्रधानमन्त्री यस्तो हो, उहाँले अहिले उहाँको के कार्यव्यस्तता होला, किनभने प्रधानमन्त्री बिहान 9 बजे आउनुहुन्छ, बेलुका 5-6 बजीसम्म यहीँ बस्नुहुन्छ, कुनै सार्वजनिक कार्यक्रममा जानुहुन्न होइन। उहाँले त्यो अनावश्यक कार्यक्रम फजुल समयलाई उहाँले कटौती गरेको देखिन्छ। त्यस कारणले यो सदनमा चाहिँ सकेसम्म उपस्थित भइदिए हुन्थ्यो, यसलाई महत्त्वको साथ हेर्दै हुन्थ्यो भन्ने अपेक्षा हो। यहाँ फजुल हुँदैन, तर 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 हुन्थ्यो होइन होइन यस्तो हुन्छ, मैले फेरि पनि भनिसकेँ सदनभन्दा महत्त्वपूर्ण हुँदैन, तर त्यही कार्यविधि टेकेर जिम्मेवार विशेष गरी नीति तथा कार्यक्रम भनेको अर्थमन्त्रीसँगै जोडिने विषय पनि हो र काबिलको अर्थमन्त्री हुनुहुन्छ भने त्यसको जवाफ गतिलो ढङ्गले उहाँलाई दिन सक्नुहुन्छ भने अर्थमन्त्रीले दिन सक्ने कुरा भयो होइन।
यो सदनभन्दा नि महत्त्वपूर्ण छ केही? मान्यज्यू, सदनभन्दा महत्त्वपूर्ण केही छ? बेसक अर्थमन्त्रीलाई दिनुपर्छ क्या, तर प्रधानमन्त्रीले मासिक सम्बोधन गर्नु पर्दैन, सवाल जवाफ दिनु पर्दैन।
होइन, अब उहाँको कार्य फेरि यस्तो हो, सुन्नुहोस् न, कार्यव्यस्तताको कुरा भनेको कुरा त उहाँले फेरि भन्नु होला नि, त्यो के कार्यव्यस्तता थियो त्यो भन्नु होला, तर आजै चाहिँ उपस्थित हुनै पर्यो भन्ने कुरा होइन कि उहाँ उपस्थित हुनुपर्छ, सदनप्रति जवाफदेही पनि बन्नुपर्छ, तर आज एक दिन उहाँ यहाँ उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने बित्तिकै आकाशै खसे जस्तो त बनाउनु भएन,
होइन, यही रासोपा होइन, यही रासोपा होइन।
आज मात्रै होइन नि मान्यज्यू, अघिल्लो पटकको सदन पनि सरेको
अघि ओलीले
अनि अनि अनि
थियो।
सम्बोधन नगर्दा, ओलीले सवाल जवाफ नगर्दाखेरि बहिष्कार गरेको रासोपा यही होइन।
होइन, त्यो प्रश्न उत्तरमा उहाँ सहभागी बन्नुहुन्छ होला नि त। आज त राख्ने कुरा थियो, अनि अर्थमन्त्रीको तर्फबाट, प्रधानमन्त्रीको तर्फबाट अर्थमन्त्रीले जवाफ दिने भनिएको थियो। पछि उहाँले फेरि उपस्थित भएर दिन सक्नुहुन्थ्यो होला। यो त भर्खर सदन सञ्चालन भएको कति भयो, 1-1.5 महिना भयो। अनि यो बिचमा हामी घन्टौँ 3 घन्टा 4 घन्टासम्म भाषण सुन्ने बानी परेकाहरूलाई प्रधानमन्त्री केही समय नबोल्दाखेरि के नपुगे के नपुगे जस्तो भयो होला उहाँहरूलाई के होइन।
केही समय होइन, बोल्दै बोल्नु भएको थिएन, सदनमा उहाँले
अघिल्लो सदन
अनि
सम्बोधनै गर्नुभएन
सकियो, बोल्नु भएन।
यस्तो हुन्छ, काम सुन्नुहोस् न, बोलेर भन्दा काम गरेर देखाउने प्रधानमन्त्री हामीलाई चाहिएको छ यति बेला। किन यो सुन्नुहोस् न, होइन होइन, वारेस लेखेको छ, लेखेको कुरा तपाईँ लेखेको कुरा जहाँ छ त्यो सुविधा दिएको छ भनेदेखि अदालतको कुरा नगर्नुहोस् न।
अदालत होइन नि मान्यज्यू, वारेस पठाउनका लागि सार्वभौम संसद हो।
त्यो त कार्य हाम्रो नियमावलीमा लेखिएको कुरा छ। उहाँ आफू उपस्थित नभएको खण्डमा पठाउन सक्ने भनेर लेखिएको छ। उहाँले त्यो सुविधा प्रयोग गर्नुभएको छ, अर्थमन्त्री जोडिनु भएको छ, नीति तथा कार्यक्रममा महत्त्वपूर्ण अर्थमन्त्री हुनुहुन्छ भने त्यसमा हामीले अहिले आकाश खसे जस्तो अहिले कुरा नगरौँ।
होइन।
पछि सवाल जवाफमा अलिक महत्त्वपूर्ण कुराहरूमा भन्न खोजेको, यो महत्त्वपूर्ण थिएन मैले भन्न खोजेको होइन, अझै महत्त्वपूर्ण कुरा यही विषयमा फेरि पनि उहाँले आएर जवाब दिन सक्ने ठाउँ त छ नि त, समय छ नि त।
रासोपा अलोकतान्त्रिक हुँदैछ अरे, रासोपा निरङ्कुशतातर्फ जाँदैछ भन्ने चर्चा सुरु भइसक्यो कि अब।
होइन, यसो हुन्छ, जब सरकारले राम्रो काम गर्न खोज्छ, मजबुत सरकार बन्छ, दरिलो सरकार बन्छ, अनि यो अधिनायकवाद भयो, यो निरङ्कुश भयो, यो हिटलर पथमा गयो भनेर भन्ने परम्परा यो पुरानै हो, यो नौलो होइन।
खै त नयाँ पार्टी श्रम संस्कृति पनि बहिष्कार गरेर हिँड्यो।
त्यस कारणले गर्दाखेरि होइन, सुन्नुहोस् न, यतिखेर के गरौँ भने नीति तथा कार्यक्रममा राम्रा चिज के आए, नराम्रा चिज के आए, यसले जनताको चुलोमा के परिवर्तन ल्याउँछ भनेर खोज्ने हो कि प्रधानमन्त्रीको ड्रेस मिलेन, प्रधानमन्त्रीले बोलिदिनु भएन अहिले भनेर सवाल जवाफ गर्ने हो। अहिले त जनताको चुलोसँग जोडिएर हामीले नीति तथा कार्यक्रममा आयो कि आएन, अब बजेट आउँछ कि आउँदैन त्यो सँगसँगै भनेर हामीले खोज्ने हो कि प्रधानमन्त्रीले बोलिदिनु भएन भनेर खोज्ने हो?
प्रधानमन्त्रीलाई त्यही जवाब प्रतिपक्षले सोध्न खोजेको आउनु
होइन होइन, त्यो त अर्थमन्त्री नीति तथा कार्यक्रममा जोडिएको व्यक्ति प्रधानमन्त्रीलाई तोकेको
होइन। तपाईँले अघि नियमावली
होइन,
कुरा,
कुरा गर्नुहुन्छ, नियमावलीले प्रधानमन्त्री उपस्थित हुन नसकेको खण्डमा भनेर लेखेको छ।
सांसदहरू पनि जोडिनु भएको छ मान्यज्यू।
मैले किन प्रधानमन्त्रीलाई कार्यसूची चाहिने होला नि।
अनि त्यही भएर उहाँ आउन सक्नु भएन त अर्थमन्त्री आउनुभयो। र सुन्नु न,
एकछिन एकछिन, नियमावलीले के भन्छ भने तपाईँले भने जस्तै दुइटै कुरा भन्छ। अर्को कुरा के भन्छ भने उहाँले जवाब पनि दिनुपर्छ भन्छ। त्यो भने त्यो मान्ने कि नमान्ने? अर्को कुरा के भन्छ भने कार्यसूची जे संसदमा पठाइएको छ त्यो कार्यसूची अनुसार संसद अगाडि बढ्ने भन्छ।
जब सुन्नुहोस् न,
कार्यसूचीमा के लेखेको छ? प्रधानमन्त्री बालेन्द्र शाह भन्छ। स्वर्णिम किन
कार्यसूचीमा चाहिँ तपाईँले भनेको कुरा सही हो, कार्यसूचीमा त्यहाँ राखिएको थियो, राखिएपछि उहाँ आउनु पर्थ्यो भन्ने कुरा हो। सम्भवतः उहाँ अन्तिम चरणमा केही कारणले आउनु भएन, त्यसको जवाफ उहाँले दिनुपर्छ, दिनुहुन्छ। मैले अघि पनि भनिसकेँ, उहाँले जवाफ दिनु हुँदैन मैले भनेको छैन, जवाफ दिनुपर्छ, उपस्थित हुनुपर्छ, जवाफदेही बन्नुपर्छ सदनप्रति भनेर मैले अघिदेखि भनेको छु। तर आज एक दिन उपस्थित नभएको कुरालाई चाहिँ अतिरञ्जित गर्न जरुरी छैन भनेको हो मैले।
एक दिन भन्दा पनि महत्त्वपूर्ण दिनमा भन्ने कुरा हो नि त।
त्यसपछि अब भोलि पर्सिका कार्यक्रमहरूमा उपस्थित हुनु भएन, जवाफ दिनु भएन भन्ने कुरा हो। नीति तथा कार्यक्रमको सन्दर्भमा पनि मैले अघि नै भनिसकेँ, नियमावलीमै भएको कुरामा टेकेर उहाँले अर्थमन्त्रीलाई पठाएर अर्थमन्त्री अझ मजबुत हुनुहुन्छ। मलाई त तपाईँले भन्नुहुन्छ भनेदेखि नीतिमै परिवर्तन गर्ने भन्नुहुन्छ भने जवाफ चाहिँ अर्थमन्त्रीले दिनुपर्ने नै बनाउनु पर्ने हो। किन भन्नुहुन्छ भने होइन,
अर्थमन्त्रीलाई दिनुपर्छ के?
प्रधानमन्त्री आउन नआउने हो र आज यो संसदमा जवाब दिनलाई नआउने, यत्रो प्रश्नहरू उठिराखेका छन्।
अब यसमा अहिले चाहिँ यस विषयमा कुरा नगरौँ,
होइन, तपाईँको कहिलेसम्म नो
अनि तपाईँले प्रधानमन्त्री
अरू विषयमा कुरा
कमेन्ट हो क्या मान्यज्यू, भन्नुहोस् न।
खोज्नुहुन्छ कि खोज्नुहुन्न भन्ने विषय आयो क्या।
हजुर हजुर।
तपाईँहरू ताली मात्रै पड्काउने, सत्ताको विषयमा केही पनि नभन्ने मान्यज्यूहरू ताली मात्रै पड्काउने भन्छन् जनताले।
अब तपाईँले यस्तो कुरा चाहिँ नगर्नु होला होइन।
पार्टीले चाहिँ व्हिप जारी गरेको छ क्या, बोल्दै
भनेपछि तपाईँलाई बालेनको विषयमा
अब एकछिन
नबोल्नु भनेर।
बोल्नलाई डर लाग्छ भन्दा भयो।
ब्रेक छ होइन, त्यस्तो होइन। हाम्रो स्टाइल हेर्नुहोस् है, हामी त डर सर कुरा छैन, हाम्रो स्टाइल आफ्नो हेर्नुहोस्। हामी हिजो नै काम गरे।
अनि तर बोल्नु भएन नि त बालेन प्रधानमन्त्रीज्यूलाई त तपाईँहरूले खोज्नै हुन्न नि त।
अब छलफल भएको विषय होइन, छलफल होइन, छलफल भइरहेको विषयमा होइन, झन्डै चाहिँ दुई तिहाई, लगभग दुई तिहाईको चाहिँ बहुमत छ होइन र जनताले दिएको म्यान्डेट, त्यसलाई बुझ्नलाई बुझ्नु पर्यो सबैले, त्यसलाई बुझिदिनु म
प्रतिपक्षले खोज्नुहुन्छ, तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ। अनि नीति तथा कार्यक्रममा प्रधानमन्त्रीज्यूले नबोलिकन अर्थमन्त्रीज्यूले मात्रै बोलेर हुन्छ त?
होइन।
प्रधानमन्त्रीज्यू तपाईँले माग्नु पर्दैन।
सबैभन्दा महत्त्वपूर्ण यो छलफलमा जवाब दिने ठाउँमा प्रधानमन्त्री आउनु भएन भन्ने छ क्या, ठुलो आवाज छ।
ल यस विषयमा म एकछिन आउँछु, ल एकछिन चिया खाएर आउँछु नि गफ गर्नु।
भन्नुहुन्छ प्रतिपक्षको धारणा के आउँछ उहाँहरूको?
सत्तापक्षले पनि जवाब दिनु पर्यो नि, प्रतिपक्षले मात्रै जवाब दिएर त भएन नि मान्यज्यू।
सत्तापक्षले आफ्ना, सुन्नुहोस् न, सत्तापक्षले बोलिरहेको छ, सत्तापक्षले आफ्नो धारणा राखिरहेको छ, जनताका मुद्दा उठाइरहेको छ, सबै सांसदहरूलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर छलफल गरिरहेको छ।
सत्तापक्षले चाहिँ कहिले बोल्ने त नि? प्रधानमन्त्रीको विषयमा सत्तापक्ष बोल्नु पर्दैन।
समय आएपछि समयभन्दा धेरै अगाडि दौडिन खोज्यो भने लडिन्छ। त्यो हिसाबले
भनेपछि छुट्टै छुट्टै छलफल गरी पुग्छ, यहाँ संसदमा जवाब दिनु पर्दैन।
सुन्नुहोस् न, संसदमा पनि जवाब दिइन्छ, संसदमा जवाब दिने समय आएपछि जवाब दिने
सबैभन्दा
अनि
एउटा कुरा भयो।
महत्त्वपूर्ण कार्यक्रम नीति तथा कार्यक्रममा छलफल हुँदै गर्दा
प्रधानमन्त्रीज्यूले त कपी गर्नुभयो नि त, नीति तथा कार्यक्रमले कपी गर्ने भन्नुभएको छ त।
कसले भनेको थियो? कसले भने? हामी भन्दैनौँ।
प्रतिपक्षज्यूहरूले त सबैले कपी गर्यो भन्नुभएको छ, तपाईँहरू कपी गर्ने।
तपाईँहरू एकचोटि चेक गर्नुहोस् न।
एकचोटि चेक गर्नुहोस्, विचार गर्नुहोस्, हेर्नुहोस्, एकचोटि विचार गर्नुहोस्,
प्रतिपक्षले हाम्रो कपी गरेर नीति तथा
प्रचण्डले भन्नुभएको छ, हर्क साम्बाङले भन्नुभएको छ, सबैले भन्नुभएको छ।
हेर्नुहोस्। अर्कोले के भन्छ देश बनाउने कुरामा लाग्ने अगाडि।
सर्वदलीय बस्दा पनि सभामुख लगायत सर्वदलीय बैठकमा प्रधानमन्त्री उपस्थित हुने छाँटकाट नदेखिसके पछाडि आजलाई चाहिँ हामी संसद बहिष्कार गरेका छौँ। अब आउने दिन भोलि थाहा हुन्छ।
त्यो चाहिँ किन चाहिँ तपाईँहरूले चाहिँ प्रधानमन्त्रीको राजीनामा पनि माग्नु भएको छ अध्यक्षज्यूले?
यस्तो हुन्छ क्या, जनताप्रति सुन, के को रिस हो?
के भयो एकाएक किन रिस, यत्रो रिस
यो रिस होइन क्या, यो रिस भन्ने कुरै होइन, यो विमति, फेरि आवेग पनि होइन, विमति हो क्या।
आवेग
जनताप्रति उत्तरदायी नहुँदै गर्दाखेरि विमति राख्नु पाइन्छ पाइँदैन? पाइन्छ नि त। हो, त्यो बावजुद चाहिँ आज गरेको त रिसायो, आवेग भन्ने कुरा होइन।
होइन? उहाँहरूले भन्दै हुनुहुन्छ त प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ बाबा, किन यतिको हतार, अहिले भर्खरै एक महिना पनि एक महिना भर्खर भर्खर पुगेको, किन यति आक्रोशित हुन भएको हो प्रतिपक्षीहरू?
यो आजको यहाँले अलिक कुरा प्रष्ट चाहिँ आम नागरिकले बुझ्नुपर्छ।
बुझाइदिनुहोस् न ठ्याक्कै भन्नु
आजको चाहिँ नीति तथा कार्यक्रम भनेको चाहिँ यो एक वर्षभरि चाहिँ सरकारले के गर्न चाहन्छ भन्ने विषयमा चाहिँ हुने छलफलको विषय हो क्या। यो कुनै विधेयक, यो कुनै एउटा चाहिँ तपाईँको सामान्य तपाईँको चाहिँ कुनै कार्यक्रम होइन यो, होइन। जस्तै विधेयक जस्ता कुराहरू यस्तो नीति तथा कार्यक्रममा चाहिँ तपाईँको सम्बन्धित ठाउँले चाहिँ जवाबदेही हुनुपर्छ है।
त्यो चाहिँ हो।
हस्, धन्यवाद।
त्यहाँ सधैँ आएको छ र पहिला पनि आएको थिएन।
जवाफ दिनु पर्दैन,
जवाफ दिनु पर्दैन क्या, त्यो नियमावलीमै छ क्या त्यस्तो।
अनि तपाईँ त भनौँ न उपसभाको मान्छे, उपसभाको मान्छे तपाईँ त भनौँ न
जनताका मुद्दामा जवाफदेही हुनु पर्दैन।
अब मलाई खालि उपसभामा होइन, पहिला पनि के अरे प्रधानमन्त्री नहुँदा के अरे अरू मन्त्रीले गर्नुभएको थियो त नियम।
प्रधानमन्त्रीज्यू आउनु भएन भने त नीति तथा कार्यक्रममै आउनु भएन।
प्रधानमन्त्री बालेन्द्र शाह नआउनु भनेको जनताका मुद्दाहरू व्यवस्था गर्नु, जनताका समस्याहरू व्यवस्था गर्नु हो भनेर प्रतिपक्षी दलहरू भनिरहेका छन्।
होइन भाइ, म बिमारी भएर हिँड्दैछु कि यहाँ उपनेतालाई भनिदिनु न, म बिहानदेखि नै खानै नखाइकन हिँडिरहेको छु।
ए हुन्छ हुन्छ, हस् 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 हुन्छ, हस् हुन्छ हुन्छ मान्यज्यू।
म त रुलले म हिँड्न मिल्दैन, म बिहानदेखि नै हिँडेको घर।
ए हस् मान्यज्यू, हस् मान्यज्यू।
जिम्मेवारी कति हुन्छ भन्नु त?
मान्यज्यूहरू बैठक सकिएको हो कि 15 मिनटको लागि स्थगित हो? 15 मिनटको लागि तपाईँहरूले स्थगित गराउन दिनुभयो त?
फेरि दुई दुईचोटि यो स्थगन भएको छ बैठक, अब के गर्नुहुन्छ तपाईँहरू?
यस्तो हो, राष्ट्रपतिज्यूले गरिमामय सदनमा प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रम भनेको नेपाल सरकारको आफ्नो नीति तथा कार्यक्रम हो, जसमा चाहिँ प्रधानमन्त्री अथवा सरकारको प्रमुख जवाफदेही हुनुपर्छ। त्यस कारणले गर्दा यति महत्त्वपूर्ण विषयमा छलफल भइरहेको छ, उहाँ यही देशमा हुनुहुन्छ र पनि यहाँ आइरहनु भएको छैन। त्यस कारणले गर्दा उहाँ चाहिँ जसरी पनि यो छलफलमा सहभागी हुनुपर्छ, त्यहाँ उठेका प्रश्नको जवाफ प्रधानमन्त्री स्वयंले दिनुपर्छ भनेर नेपाली कङ्ग्रेसले अहिले त्यहाँ माग राखेर।
उहाँहरूले त के भनिराख्नु भएको छ भने प्रधानमन्त्री आइराख्नु पर्दैन, उहाँले
होइन, तपाईँहरूले योभन्दा अगाडिको यस्तो हो, तपाईँहरूले यो त्यस्तो होइन, किन आउनु पर्दैन?
यो कार्यकक्षमै गएर सांसदहरूलाई प्रत्येक सांसदसँग कुरा गर्नुभएको छ, आउनु पर्दैन भनिराख्नु भएको छ उहाँले।
नीति तथा कार्यक्रममा छलफलमा प्रधानमन्त्री आउनु पर्दैन? योभन्दा अगाडिको अभ्यास उहाँहरूलाई थाहा छैन?
उहाँका सांसदज्यूहरूले आउनु पर्दैन भन्नुभयो।
त्यस कारण यो भनेको त होइन, त्यो त त्यो उहाँहरूलाई सोध्नु त्यसो भए।
मान्यज्यू नमस्कार। नमस्कार।
हिँड्ने ठाउँ चाहिँ छोडिदिनु।
अब सदन दुई दुई पटक बैठक भयो
किन प्रधानमन्त्री आउनु नपर्ने हो भने भन्नुहोस् न।
म प्रधानमन्त्री हो त भाइ?
तपाईँ सत्तारूढ दलको एउटा जिम्मेवार सांसद हो, आउनु पर्दैन प्रधानमन्त्री?
हजुर,
प्रधानमन्त्री आउनु पर्दैन, जवाबदेही हुनु पर्दैन, जनताका प्रश्नबाट भाग्न पाइन्छ?
त्यही त। अब नियम अनुसार आउनै पर्छ भन्ने छैन होइन।
होइन, तपाईँले त भनौँ न राजसभाको आफैले पनि खण्डन गरिरहनुहुन्छ, आज प्रधानमन्त्रीज्यूको चाहिँ खण्डन किन गर्नु भएन?
उहाँले तपाईँको मात्रै कुरा सुन्ने हो। अर्थमन्त्रीज्यूलाई टेबल गरेर गरिदिनुहोस् भनेर उहाँले पत्र पठाइसक्नु भएको छ भने अब त्यो आउने नियम अनुसार चाहिँ पर्दैन के।
विपक्षी दलले के भनेका छन् भने प्रधानमन्त्री जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही हुनु भएन, गैर जिम्मेवार हुनुभयो भन्नुभएको छ।
उहाँहरू जसरी आज 1 घन्टा 2 घन्टा उठिरहनु भएको छ नि होइन, सदनमा जसरी उठिरहनु भएको छ हिजोको दिनमा त्यसरी जनताको मुद्दाहरू लिएर उठिरहनु भएको भए आज यो देश कहाँ पुगिसक्थ्यो, त्यति मात्रै भन्नु।
भनेपछि विपक्षी दलले गर्दा यो अवस्था आएको हो,
अब यो अवस्था भन्नाले सदन नचलेको त विपक्षी दलले गर्दै हो नि।
प्रधानमन्त्री बालेन्द्र शाह नआएको कारणले हो भन्दै, प्रधानमन्त्री बालेन्द्र शाह जवाब दिन नआएका कारणले गर्दा यो स्थगन भयो भन्ने
हजुर, उहाँ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ उहाँ, अब उहाँले जवाफ दिनु होला नि भाइ। अब यो छोडिदिनु नि, म खाजा खाना त दिनुहोस् मलाई।
ए हस् हुन्छ मान्यज्यू, हस् मान्यज्यू, हस् मान्यज्यू, हस्।
हो कि होइन? तपाईँहरूले के भनिराख्नु भएको छ अलिकति छोटोमा?
यो आउनुपर्ने हो कि होइन विषय नै होइन। यो सरकारले ल्याएको नीति तथा कार्यक्रमको छलफल हो। यत्रो ठुलो जनमतबाट निर्मित सरकार जवाफदेहिता, हिजो कसले जवाफदेहिता कुरा थियो? हामीले पटक पटक अकाउन्टेबिलिटीको विषय, रेस्पोन्सिबिलिटीको कुरा उठाएको थियौँ, जवाफदेहिताको कुरा उठाएको थियौँ, सत्ता सरकार जनताप्रति उत्तरदायित्व कुरा उठाएको छ। यो उत्तरदायित्व हो। जो सांसदले प्रधानमन्त्री बनायो र जो जनादेश प्राप्त सरकार बन्यो त्यही सरकार आज आफ्नै नीति तथा कार्यक्रममा छलफलमा सहभागी हुँदैन र सरकार प्रमुख यत्रो प्रतिपक्षहरूले यति धेरै सांसदहरूले खोज्दा पनि भेटिँदैन। हामीले धेरै कुरो गरेको छैनौँ, नियमले पढाएर सुनायो तपाईँलाई सुन्नुभयो होला, तर त्यो नियम कस्तो बेला सदुपयोग हुन्छ भने जुन बेला प्रधानमन्त्री बिमारी हुने भएको स्थिति हुन्छ, जुन बेला प्रधानमन्त्री राष्ट्र बाहिर भएको स्थिति हुन्छ, या विशेष परिस्थितिले प्रधानमन्त्री संसदमा आउन नपाएको स्थितिमा मन्त्रीलाई तोकेर पठाउने स्थिति छ। यही खालको तोकेर पठाउने हो र जवाफहीनता हो भने त 5 वर्ष लुकेर बस्यो भइहाल्यो नि, किन देखेन रहेन?
अनि
क्याबिनेट
सुशासनमा काम गर्दै हुनुहुन्छ अरे कि नवीनज्यू?
सत्तापक्षज्यूले त तपाईँका भनौँ न पहिला प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो केपी ओलीज्यू, उहाँले पनि यस्तै देखाउनु भएको थियो भन्नुभएको थियो त।
हामी कहिले पनि जवाफहीनता भएको छैनौँ, हामी कहिले पनि जिम्मेवारीपनबाट हटेको छैनौँ, कुनै कालखण्ड कहिले पनि हामी भागेका छैनौँ, हराएका छैनौँ।
सत्तारूढ दलका सांसदहरूले के भनिराख्नु भएको छ भने
प्रधानमन्त्रीज्यू, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली हुँदा नि उहाँले नै आएर एन्सर दिएको, कुनै एक दिन बिमारी हुँदाखेरि उहाँले प्रतिनिधि पठाएको, त्योलाई भाष्य नबनाइयोस्, अरू बेला सबै उहाँले नै आएर एन्सर दिएको। र एमाले कहिले पनि जनता र जनताको आवाज र जिम्मेवारीबाट पछि हट्दैन र यस्तो खालको जिम्मेवारीपन, गैर जिम्मेवारीपन र यस्ता खालका गतिविधिबाट देश अगाडि बढ्न सक्दैन। सरकार प्रमुखले नै ल्याएको नीति तथा कार्यक्रममा छलफलमा सरकार प्रमुख अनुपस्थित हुनु भनेको योभन्दा ठुलो जनतालाई धोका कदापि हुन सक्दैन, यत्रो ठुलो जनमतको कदर हुन सक्दैन। त्यही कारणले जवाफदेहिता चाहियो। जसरी पनि हामीले धेरै बिजी भएर होइन, योभन्दा धेरै जिम्मेवारीपन कहाँ हुन सक्छ? आफ्नै सरकार ल्याएको एक वर्षको लागि ल्याएको नीति तथा कार्यक्रम र यत्रो ठुलो जनमतले अब जनताले के गर्ने भनेर 3 करोड जनताले हेरिराखेको संसदमा सरकार प्रमुख आफूले ल्याएको नीति तथा कार्यक्रमलाई यत्रो धेरै विपक्षी दलहरूले माग्दा पनि उपस्थिति नहुने कस्तो व्यस्ततामा के छ?
किन जवाब दिनु पर्यो भन्नुभएको छ उहाँहरूले।
त्यसो भए नीति तथा कार्यक्रम त्यही संसदहरूलाई हामीलाई बनाउन दिनुहोस्, हामी पास गरिदिन्छौँ, हामी बजेट ल्याउँछौँ। सरकार प्रमुखको भूमिका चाहिँदैन भने त्यति धेरै किन उहाँहरूले नै दिए भइहाल्यो, किन उहाँहरूको प्रश्न रहेछ? अझ हामी प्रश्न गरौँला यो विषयमा। त्यो भने हाम्रो विषय चाहिँ स्पष्ट के हो भने
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नु भयो भने त्यसो भए
आजसम्म उहाँ नदेखिनेको स्पष्ट विषय के छ भने उहाँ जवाफदेहिता हुनुहुन्न।
सदनमा त एकपटक पनि बोल्नु भएन नि प्रधानमन्त्रीज्यू त।
सदनमा बोल्नु भएन, हामीले पटक पटक राष्ट्रको निम्ति सम्बोधन चाहियो, सदनलाई जनताको आवाजहरू चाहियो, हामीले उठाएका आवाजहरूको प्रश्नोत्तर चाहियो भनेर अहिले हामीले खोजिराखेका छौँ।
भनेपछि
आज हामीले देशको कार्यकारी प्रमुख हराएको सूचनालाई अब जनताको त्यो निराशपनलाई चाहिँ आशामा बदल्नुपर्छ, संसदमा उपस्थित गराउनुपर्छ भनेर जनताको प्रतिबिम्बित गरेर आज हामी प्रतिपक्षहरूले भूमिका खेलेका छौँ।
अब प्रधानमन्त्री बालेन्द्र शाह आउने सम्भावना निकै नै कम छ। अब तपाईँहरू कसरी जानुहुन्छ?
हामीले अघि संसदमा भनिसकेका छौँ, आज उहाँले जानकारी गराइसक्नु भएको छ भनेर भर्खर हामीलाई जानकारी आयो, अघिसम्म संसदमा जानकारी भएको थिएन। तथापि भोलि पनि आज हामीले संसद चलाए पनि धेरै त्यसको बिचमा संशोधन प्रस्ताव छ, आज धेरै चलाउन सके पनि हामीले सक्ने स्थिति छैन। यो नीति तथा कार्यक्रमको छलफल आजै टुङ्गिने स्थिति छैन। त्यसको निम्ति भोलि उहाँ आउने असुरेन्स सहितको सभामुखज्यूले व्हिप उहाँ सभामुखज्यूले उहाँलाई रुलिङ गरेर बोलाइदिनु भयो भने हामी संसद रचनात्मक ढङ्गले छलफल गरेर नीति तथा कार्यक्रममा छलफल गरेर अगाडि बढाउने कुरामा एकदमै सकारात्मक छौँ।
हस्, धन्यवाद।
छ भन्ने नियमावलीमै टेकेर उहाँले यो सबै निर्णय पनि लिनुभएको हो। अहिले प्रतिपक्षी दल, विपक्षी दलका नेताज्यूहरूले एकैछिन एकचोटि बैठक स्थगित भइसके पछाडि सभामुख महोदयसँग बैठक गरेर हुन्छ भनेर बाहिर आइसक्नुभयो। बाहिर आइसके पछाडि फेरि हुन्न भन्नुभयो। त्यस कारणले यो दोस्रो पटक स्थगित भइरहेको छ। नीति तथा कार्यक्रममाथिको यो छलफल चाहिँ रोकिनु हुँदैन। यो आज रोकिनु भनेको आज उहाँहरूले नै संशोधन राख्नु भएको छ, उहाँहरूले नै आफ्नो संशोधनमाथि चाहिँ कुराकानी गर्नुपर्ने अवसरमा यतिको टाइम स्पेन्ड हुनु भनेको चाहिँ हामीलाई राम्रो लागिरहेको छैन।
विपक्षी दलका नेताहरूले, सांसदहरूले के भनिराख्नु भएको छ भने प्रधानमन्त्री बालेन्द्र शाह जनताका प्रश्नबाट भाग्नुभयो, जवाबदेही बन्नु भएन भन्नुभएको छ।
त्यस्तो केही पनि होइन। एउटा कुरा चाहिँ के देखिएको छ भनेदेखि विपक्षी दलका नेताज्यूहरू, विपक्षी दलका पार्टीका माननीयज्यूहरू सबैले हाम्रो प्रधानमन्त्रीलाई यति धेरै माया गर्नुहुँदो रहेछ, यति धेरै ख्याल राख्नुहुँदो रहेछ, उहाँलाई सन्चो छैन कि के छ, उहाँलाई लिएर आइदिनु पर्यो, उहाँलाई देखाइदिनु पर्यो भनेर भनिरहनु भएको छ। माया, सदाशयता, श्रद्धा यो भावना आफ्नो ठाउँमा छ, कानुन नियम आफ्नो ठाउँमा छ। यो सभा सञ्चालन हुनुपर्ने थियो, यो सभा सञ्चालन हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले यति नै भन्न चाहेँ।
भनेपछि तपाईँहरू प्रधानमन्त्री बालेन्द्र शाहलाई बोलाउने पक्षमा हुनुहुन्न तपाईँ?
हजुर, धन्यवाद। प्रधानमन्त्री हाम्रो हुनुहुन्छ। प्रधानमन्त्री सभामा पहिला पनि आइरहनु भएको छ। आज व्यस्तताको कारण कुनै कारणले उहाँले तोक्नु भएको अर्थमन्त्रीज्यूले टेबल गरिसक्नु भएको विषयलाई छलफलमा अगाडि बढाउन जान नदिने भन्ने कुरा हुँदैन। यो नियममा हेर्नुहोस्, नियममै नभएको कुरा उहाँले टेक्नु भएको भए हामी नै विरोध गर्थ्यौँ, हामी सत्तापक्षकै माननीयहरूले विरोध गर्थ्यौँ।
तपाईँहरू त प्रधानमन्त्री बालेन्द्र शाहका विरुद्धमा बोल्नै सक्नुहुन्न, डराउनुहुन्छ भन्नुहुन्छ।
तर नियमसङ्गत भएको विषयमा चाहिँ यो डर भएको कुरा होइन, नियमसङ्गत भएको विषयमा चाहिँ हामीहरूले नियमावली हेर्ने हो, योभन्दा बाहेक हेर्ने होइन जस्तो लाग्छ।
प्रधानमन्त्रीज्यू संसदमा बोल्नै चाहनु भएन क्या?
मैले यति नै भन्न चाहेँ।
कहिले बोल्नुहुन्छ त प्रधानमन्त्रीज्यू?
प्रधानमन्त्रीज्यूले समय आउँदा बोल्नुहुन्छ, हजुर बोल्नुहुन्छ।
एक महिना भइसक्यो, कहिले बोल्नुहुन्छ?
मैले हजुरलाई क्यालेन्डर यो भनेर दिन सक्दिनँ, उहाँले बोल्नुहुन्छ, उहाँ हाम्रै प्रधानमन्त्री हुनुहुन्छ। हस्, धन्यवाद।
मान्न गाह्रो भइरहेछ विपक्षीहरूलाई।
तपाईँको हिजोको चाहिँ हजुरले नियमापत्ति गर्दै गर्दाखेरि संसदको मर्यादालाई ख्याल राखिएन र त्यो तपाईँको रेकर्ड पनि हटाउनु पर्यो भन्ने चाहिँ प्रतिपक्षी मान्यले भर्खरै भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
होइन, मेरो विषयमा त त्यो मर्यादा भन्ने नै त्यो भयो। किन त्यो शब्द अलिक सही होइन कि जस्तो लाग्छ मलाई भने, नियमापत्ति गर्नका लागि चाहिँ हदम्याद लाग्दैन, हदम्यादको व्यवस्था गरेका छैन, कहिले उठाउन पाउने भन्ने विचाराधीनसम्म भनिएको छ होइन नियमावलीमा। तर त्यहाँ उठाउन खोजेको प्रसङ्ग नियमसम्मत अथवा सांसदले संसदभित्र बहस छलफल गर्नुपर्ने विषय हो कि होइन भन्ने सुनिसकेपछि त्यसको बारेमा निर्णय गर्ने अधिकार सभामुखमा रहन्छ। तर पनि कस्तो कुरा हो भने जस्तो कहिलेकाहीँ त्यो छुट्छ र पछि थाहा हुन्छ। हाम्रो नेपालकै संसदीय इतिहास हेर्ने हो भने 6 दिन पछाडि पनि नियमावली गरेर त्यो रेकर्डबाट हटाएका घटनाहरू त्यो हाम्रै संसदीय इतिहासमा छन्। त्योदेखि बाहेक हिजोको कुरामा चाहिँ राम्रो कुरा त्यो बिचमा पनि राम्रो कुरा के देखिन्छ भने सत्तापक्ष प्रतिपक्ष दुवैका लागि समान व्यवहार भएको देखिन्छ सभामुखबाट, त्यो चाहिँ लोकतान्त्रिक हो। तर पनि प्रश्न पार्नुपर्ने कुरा के हो भने नियमावली अनुसार नियमपत्तिमा हदम्याद लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ प्रश्न पार्नुपर्ने देखिन्छ, जुन चाहिँ अस्पष्ट छ।
भन्नु तपाईँ चाहिँ अब संसदमा हुनुहुन्छ, अहिले दुई दुई पटक बन्द भइसक्यो भनौँ, फेरि अब सुचारू हुन्छ एकछिनपछि। अब प्रधानमन्त्री बालेन्द्र शाह नीति तथा कार्यक्रममा किन बोल्न आउनु भएन? तपाईँ त पहिल्यैदेखि उहाँसँग निकट हुनुभएको मान्छे, किन बोल्न आउनु पर्थ्यो कि पर्थेन?
त्यो त मैले जान्ने होइन, सबै कानुनी प्रक्रिया जे नियमले जे भनेको छ त्यही अन्तर्गत भइरहेछन् होइन।
जनताको प्रश्नदेखि प्रधानमन्त्री भागिरहनु भएको छ,
भाग्नुभयो भन्ने
किन टाढा हुनुभएको?
नैतिकताले राम्रो हो।
अनि त्यो उहाँले दिने जवाफ हो, तर भागेको त होइन। भागेको किनभने होइन भने संसदमा कुन रूपमा प्रस्तुत हुने त्यो नियम बमोजिम हुनुपर्ने कुरा हो। नियमले के भन्छ भने प्रधानमन्त्रीले कुनै अर्को मन्त्रीलाई पनि त्यो आफ्नो काम संसदमा जवाब दिने काम दिन सक्छ भनेको छ।
होइन, यहीँ सिंहदरबारभित्र हुँदाहुँदै पनि उहाँले अर्को पठाउनु भयो प्रतिनिधि भन्ने छ नि त।
त्यो बाहिर आएका समाचारमा त साह्रै धेरै भर पर्नु परेन। प्रधानमन्त्रीबाट त्यस्तो केही कुरा म यहीँ छँदैछु त्यही भएर नआएको भन्ने कुरा पनि आएको छैनन् होइन। मुख्य कुरा के हो भने नियम बमोजिम भएको छै छैन। हामीले माने त नियम बमोजिम हुनुपर्छ भन्ने हो नि त। हामीले प्रतिपक्षीलाई भन्ने कुरा पनि के हो भने तपाईँहरूले उठाइरहेको कुरा कुन नियम अन्तर्गत भन्नुभएको हो,
भनेपछि प्रधानमन्त्री बालेन्द्र शाह आउनुहुन्न होइन?
त्यो फेरि मैले भन्न सक्ने कुरै भएन।
नियममा त्यही लेख्नु भएको छ।
नियम यो हामीले अहिले 79 सालको नियमावली जुन हाम्रा 20 जना सांसद हुँदाखेरि बनाएको नियमावली हो, त्यही नियमावली अनुसार चलिरहेका छौँ।
होइन, रासपा चाहिँ प्रधानमन्त्रीको विषयमा बोल्नै सक्दैनन् भन्ने छ नि त।
हामी बोलिरहेछौँ नि, प्रधानमन्त्रीले राम्रो काम गर्नुहुन्छ देश बनाउनका लागि उहाँको नेतृत्व चाहिन्छ भन्ने कुरा त हामी पटक पटक बोलिरहेछौँ नि।
होइन, उहाँको विरोधै गर्न नसक्ने, उहाँ आउनुहुन्न भन्ने कुराहरूलाई लिनै नसक्ने, उहाँले त नीति तथा कार्यक्रम नै कपी गर्ने भयो भन्ने गर्नुभयो भन्ने विषयहरू छ।
कपी त यति राम्रो, हामीले के हामी नयाँ राजनीति गर्छौँ भने के हो भन्दा राम्रा कुरा भन्ने, घोषणापत्रमा लेख्ने, बिर्सिने गर्दैनौँ। घोषणापत्रमा त अच्छा अच्छा हो त, हामीले त भनेका छौँ त, सबैका कपी गरेर राम्रो बनाउँछौँ, सबैको स्वामित्व लिन्छौँ भनेका छौँ।
ए त्यही भएर कपी गर्नुभयो भन्न खोज्नु होइन, हुबहु कपी भयो भन्ने छ त।
कपी त हुबहु नि, देश बनाउने कुरा जसले भन्छ त्यसको हुबहु हामी कपी गर्छौँ। त्यसका लागि त
अनि पुरानै सरकार भए ठिक थियो त, त्यसो भए त उहाँहरूकै नीति तथा कार्यक्रम।
कार्यान्वयन गरेन नि त, भन्नु मात्रै कार्यान्वयन गरेन, हामी चाहिँ त्यो कार्यान्वयन गर्छौँ। उहाँहरूले भनेका राम्रा कुरा पनि हामी कार्यान्वयन गर्छौँ।
हिजो एउटा संसदमा एउटा रोचक दृश्य देखिया थियो, तपाईँकै विषय थियो। ज्ञानेन्द्र शाहीले पहिला बोलेर गइसक्नु भएको थियो, त्योभन्दा अरू सांसदले बोल्नुभयो, पछि चाहिँ नियमापत्ति गर्नुभयो तपाईँले। त्यो निकै नै चर्चा भइरहेको थियो।
मैले अघि नै मात्र भने
तपाईँलाई चाहिँ सामान्य नियमावली समेत थाहा रहन्छ भनेर टिप्पणी भइरहेको छ।
त्यो नियमावली नपढ्नु भएकोले त्यसो भन्नुहुन्छ, किनभने त्यो नियमावलीमा त्यसपछि भन्नुपर्छ भनेर काहीँ पनि लेखेको छैन।
प्रधानमन्त्री बालेन्द्र शाह बालेन नीति तथा कार्यक्रमको जवाफ दिन नआइसकेपछि दुई पटक अवरुद्ध भएको प्रतिनिधि सभा बैठक यति बेला स्थगित भएसँगै तेस्रो पटक
सांसदज्यूहरू बाहिर निस्किँदै गरेको दृश्य तपाईँलाई देखाइरहेको छ। अहिले सभामुख डिपी अर्याल बाहिर निस्किनु भएको दृश्य देखाइरहेका छौँ। विभिन्न दलहरूले बालेन्द्र शाह किन आएनन् भन्ने प्रश्न उठाएर संसद अवरुद्ध जारी गरेका थिए। तत्पश्चात तेस्रो पटक उहाँहरू बाहिर निस्किनु भएको आजको लागि यो बैठक भने स्थगित भइसकेको छ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। सांसदज्यूहरू यति बेला बाहिरिँदै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। सभामुखज्यू गाडी कुरेर यति बेला बसिरहनु भएको छ। उहाँ गाडी लिएर यसपछि जानुहुनेछ। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ। यो दृश्य हेर्न सक्नुहुन्छ। सभामुखज्यू गाडीको पर्खाइमा हुनुहुन्छ। सांसदज्यूहरू निस्किनु भइसकेको दृश्य देखाइरहेका छौँ। देख्न सकिन्छ काङ्ग्रेसका दल संसदीय दलका नेता नेवाङज्यू, यतापट्टि सुवाङ नेवाङज्यू, त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदज्यूहरू, अन्य पार्टीका सांसदज्यूहरू बाहिर निस्किँदै गरेको दृश्य देखाइरहेका छौँ। विभिन्न दलले यति बेला विरोध गरिरहनु भएको थियो भने आज स्थगित भइसकेको छ। यो बैठक फेरि बस्नेछ। यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। यो दृश्य देख्न सक्नुहुन्छ। अहिले सभामुखज्यू बाहिर जाँदै हुनुहुन्छ। यो दृश्य देखाइरहेका छौँ। सभामुखज्यू जाँदै हुनुहुन्छ। सभामुखज्यू बाहिर गरेको दृश्य देखाइरहेका छौँ। उहाँ आजलाई यो बैठक स्थगित गरेर बाहिरिनु भएको दृश्य तपाईँलाई देखाइरहेका छौँ। देख्न सकिन्छ। अहिले सांसदज्यूहरू पनि बाहिरिँदै गरेको दृश्य देखाइरहेका छौँ। देख्न सकिन्छ। यो बैठक स्थगित भएसँगै बाहिरिनु भएको आज दुई पटकसम्म प्रतिनिधि सभा बैठक स्थगित भएको थियो। देख्न सकिन्छ दृश्य। अहिले सांसदज्यूहरू बाहिरिने क्रम जारी नै छ।
यस्तो विरोध गरे होइन, हामीहरूले चाहिँ नि एउटा व्यवस्थित संसदको चाहिँ नि खोजेको हो। संसद व्यवस्थित ढङ्गबाट चलोस् र हामीले चाहिँ नि जुन चाहिँ प्रस्ताव पेश गर्ने जो उहाँहरूले हामीसँग जुन खालको चाहिँ सल्लाह भएको थियो त्यसअनुसार प्रस्ताव पेश गरिसकेपछि छलफलमा हामीले प्रधानमन्त्रीजीको खोजी गरे हो। जुन कुरा हिजो पनि हामीले भनेका थियौँ, आज पनि त्यही कुरा बार बार सबै प्रतिपक्षले भनेको हो। अब स्वयं प्रधानमन्त्रीजी आफैले नै यो चाहिँ नीति तथा कार्यक्रम हस्तान्तरण गरेर उहाँको कार्यक्रम हो नि यो त, उहाँलाई नै सहयोग गर्नका निम्ति हामीले केही प्रश्नहरू उहाँले जवाब दिनुपर्ने कुराहरू छ। अब त्यो कुराको विषयमा उहाँको खोजी गरे हो र उहाँ कहाँ हुनुहुन्छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि उहाँ नआइसके पछाडि हामीले उहाँलाई चाहिँ ल्याउनुहोस्, हामी छलफल गरौँ। हामी रोक्ने पक्षमा होइन, यसलाई थप व्यवस्थित राम्रो बनाउने पक्षमा।
भोलि पनि आउनु भएन के गर्नुहुन्छ?
धन्यवाद।
भोलि पनि आउनु भएन के गर्नुहुन्छ?
आउनु पर्यो नि, उहाँ आउनु पर्यो।
आउनु भएन,
आउनु परेन भने त्यस पछाडि सल्लाह गरौँ।
ए भनेपछि विरोध जारी नै राख्नुहुन्छ प्रतिनिधि सभा
आउनु हुँदैन भनिराख्नु भएको छ, तपाईँहरू आउनुपर्छ भन्ने यसको निकास चाहिँ के त अब?
निकास भनेको फेरि पनि प्रधानमन्त्री भनेको संसदका प्रति उत्तरदायी हो नि त।
हस् हस्, धन्यवाद। पर्छ आज त स्थगित भइहाल्यो यसरी नै, तपाईँहरू कसरी अघि बढ्नुहुन्छ प्रतिपक्षहरू?
होइन, यसलाई चाहिँ नि सहमतिपूर्ण ढङ्गले नै अगाडि बढाउनुपर्छ र संसदको मर्यादा, परम्परा र न्यूनतम त्यसको मूल्यलाई चाहिँ नि स्वीकार नगरेर प्रधानमन्त्रीबाट जुन खालको विधि व्यवहारबाट संसदभित्र असन्तुष्टि देखिएको छ, अब कमसेकम प्रत्युत्तरको समयमा प्रधानमन्त्री स्वयं उपस्थित हुनुपर्छ भन्ने हाम्रो दृष्टिकोण हो। तदनुरूप सभापतिजीसँग पनि र अन्य साथीहरूसँग नि सत्तापक्षसँग कुरा भइरहेछ। भोलि एउटा सहमतिको बिन्दु निस्किन्छ भन्ने मलाई विश्वास छ।
उहाँ यदि आउनु भएन भने भोलि पनि यसरी नै अगाडि बढ्ने हो तपाईँहरू?
अब उहाँ आउनु भएन भने चाहिँ त परिस्थिति अलिकति जटिल हुने र हामीले त्यसलाई बहिष्कार गर्नुपर्ने स्थितिसम्म पनि जान सक्ने हुनसक्छ। तर त्यसमा चाहिँ कुरा के छ भनेदेखि मूल कुरा चाहिँ नि छलफलको समयमा पनि उहाँ आउनुभयो भने अति उत्तम, भएन भने पनि जवाफ सवालमा चाहिँ उहाँको उपस्थिति अनिवार्य छ।
प्रधानमन्त्रीज्यूले त भन्नु अहिले पनि एकपटक पनि
उहाँ नआउने सम्भावना एकदमै धेरै छ, अब कसरी सहमति हुन्छ?
अब त्यो हेरौँ, अब उहाँ आउने नआउने त्यो सम्भावनालाई लख काटेर म के भन्दिनँ, तर यो नीति तथा कार्यक्रम भनेको सरकारको वर्ष दिनको निम्ति आवधिक यो कार्य सञ्चालन नीति, प्रक्रिया, पद्धति र दिशा निर्देश गर्ने राष्ट्रको घोषणापत्र हो अथवा सरकारको घोषणापत्र हो। त्यो प्रधानमन्त्रीकै नेतृत्वमा निर्माण भयो र त्यसलाई चाहिँ प्रधानमन्त्रीले आएर अपनत्व देखाउनुपर्छ भन्ने हाम्रो धारणा हो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला बाहिरिने क्रममा हुनुहुन्छ। यो दृश्य तपाईँलाई देखाइरहेको छौँ। संसद बैठक तेस्रो पटक स्थगित भएपछि उहाँ निस्किनु भएको दृश्य तपाईँलाई देखाइरहेका हौँ। सभापतिज्यू थोरै बोलिदिनु पर्यो। सभापतिज्यू थोरै आज त बोलिदिनै पर्छ। सभापतिज्यू सभापतिज्यू थोरै आज त थोरै
स्थगित भयो, हेर्नुहोस् न।
देखिहाल्नुभयो तपाईँले, त्यो तपाईँले देख्नु भएको कुरा छ।
प्रधानमन्त्री आइदिए हुन्थ्यो भन्ने लागेको छैन।
अब त भन्नु पर्ला तपाईँले।
यति बेला सभापति रवि लामिछानेज्यू केही नबोलिकन बाहिरिनु भएको दृश्य देखाइरहेको छौँ। प्रतिनिधि सभा बैठकमा विभिन्न दलका नेताज्यूहरूले प्रधानमन्त्री बालेन्द्र शाहको खोजीमा हुनुहुन्थ्यो, तर त्यही विषयमा प्रश्न गर्दा सभापति रवि लामिछानेज्यू बाहिरिनु भइसकेको छ केही नबोलिकन। यो दृश्य तपाईँलाई देखाइरहेका छौँ।